आखिर यो घर नभएको भए हेर्नुहोस्, अघि पनि भनिसकेँ मैले, आखिर यो घर नभएको भए यो तल, यो घरदेखि तल त एउटा ओह्रालो ओह्रालो भिर छ, पल्टिँदै पल्टिँदै खोलामा जान्थ्यो, नदीमा जान्थ्यो। दर्शक पनि हेर्नुहोस्।
कहाँ हुनुहुन्छ?
हजुर बोलाउनु त, जानु त, बोलाउनु त, फेरि बोलाइदिनु त, जानु त, बोलाउनु ल। दर्शकबिन, अब हामी यी बहिनीको जुन इलेक्ट्रिक गाडी चाहिँ भोजपुर जाने क्रममा चाहिँ जुन यो रोड छ, रोडबाट चाहिँ तल्लोपट्टि खसेको छ र यो दृश्यमा देख्न सक्नुहुनेछ एउटा घरसम्म चाहिँ पुगेको छ, घरमा अड्किएको यो दृश्यमा देख्न सक्नुहुनेछ। र यो गाडी चाहिँ कसरी झऱ्यो भन्ने विषयमा चाहिँ यहाँका सम्बन्धित मान्छे नभएको कारणले गर्दाखेरि सम्पूर्ण कुरा चाहिँ हामीले राख्न सकेनौँ। र यो दृश्यमा अहिले देखिराख्नु भएको छ कि एउटा जेसिबी आएर चाहिँ यो गाडीलाई निकाल्ने क्रममा छ र यस गाडीभित्र कतिजना मान्छे थियो भन्ने त हामीलाई थाहा छैन र कतिजना घाइते छ भन्ने विषय पनि थाहा छैन। त्यो एकछिनपछि हामी बुझौँला र एकछिनपछि हामी त्यस पनि जानकारी दिउँला। र यति बेला चाहिँ गाडी हेर्नुहोस्, यो यस्तो अवस्थामा झरेको छ कि सायद ठुलो भिडबाट झरेको भए त मान्छेहरू, प्यासेन्जरहरू कोही पनि रहँदैन थियो होला, यो संसारबाट बिदा लिन्थ्यो होला। तर यसमा चाहिँ हाम्रो अन्दाजले चाहिँ हेर्दाखेरि चाहिँ प्यासेन्जरहरू, ड्राइभरहरू सकुशल नै छ भन्ने चाहिँ हाम्रो अनुमान हो, तर के कसो भयो थाहा छैन। दर्शक पनि एकछिनपछि हामी थप रिपोर्टिङ गर्नेछौँ। र अहिले यो दृश्यमा हेर्नुहोस्, अब गाडी निकाल्ने क्रममा छ, भर्खर भर्खरै भएको यो दुर्घटना हो। यो घरमा हेर्नुहोस्, घरमा यसरी अड्किरहेको छ। दर्शकबिन, हामीले सवारी साधन चलाउँदाखेरि सवारी साधन चलाउने क्रममा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनकि हामी सवारी चालक भएर, दर्शकबिन हेर्नुहोस्, हामी सवारी चालक भएर हामी एउटा जिम्मेवारी बोकेर हिँडेको हुन्छौँ, तर जानी जानी त यस्तो दुर्घटना हुँदैन। तैपनि यहाँ हेर्नुहोस्, हामीले 15-16 जना 20 जनासम्मको जिन्दगी लिएर हिँडिरहेको हुन्छौँ। हामी पहाडको बाटो, सहरको बाटो हिँड्छौँ दर्शकबिन। त्यही कारणले गर्दाखेरि सम्पूर्ण हाम्रा ड्राइभरहरूलाई पनि म यही भन्न चाहन्छु कि हामीले एउटा जिम्मेवार बोकेर हिँडेको हुन्छौँ। 20-25 जना मान्छेको ज्यान आफ्नो हातमा, आफ्नो टाउकोमा लिएर आफ्नो जिम्मेवारी बोकेर हिँडेको हुन्छौँ र त्यस कारणले गर्दाखेरि त्यो जिम्मेवारी निभाउनको लागि हामीले एकदमै सोचेर, एकदमै बाटो कस्तो छ त्यो यात्रा गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ। किनकि यस्तो हेर्नुहोस्, यो दृश्यमा देखिराख्नु भएको छ, यस्तो घटना घट्नुबाट बच्नुपर्छ र बचाउनुपर्छ। र यो हेर्नुहोस् त, अहिले जुन घरमा यो तरिकाले गाडी लडिरहेको छ र यसको लागि चाहिँ यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरी नेपालभरि पुर्याइदिनु होला र नेपालभरि तपाईँहरूले हेरिदिनु होला कि यस्तो दिनदिनै यस्तो दुर्घटनाहरू नेपालमा बढिरहेको छ। तर यो जानी बुझी त कसैले पनि यसरी भिरबाट, एउटा वालबाट गाडी झार्दैन, गाडीलाई उत्तानो पार्दैन। यो गाडीको दृश्यमा देखिराख्नु भएको छ, यो गाडी चाहिँ उत्तानो परिरहेको छ यति बेला। जानी बुझी त कसैले पनि गर्दैन, तैपनि हामीले ध्यान दिनुपर्ने हुन्छ, ध्यानपूर्वक हामीले गाडी चलाउनु पर्ने हुन्छ। हेर्नुहोस्, अलिकति माथि गएर चाहिँ, अलिकति माथि हेर्नुहोस्, भिरै भिर छ यहाँनिर। तपाईँले दृश्यमा पनि देखाउँछु, यो अलिकति माथि हेर्नुहोस्, यहाँदेखि कटेपछि अलिकति माथि भिरै भिर छ। यो भिरबाट झरेको भए के हुन्थ्यो होला त? ती 20 जना यात्रीहरू ठाउँको ठाउँ स्पोट डेथ हुन्थ्यो। तर बास उहाँहरूको पनि एउटा भाग्य नै रहेछ बच्नु भनेर, त्यही कारणले यो सानो वालबाट चाहिँ झरेको छ। तर घाइते चाहिँ अवश्य नै भएको छ। र हेर्नुहोस्, यी यस्तो गाडी जुन यो डिल देखिराख्नु भएको छ, यो डिलबाट चाहिँ झरेको छ गाडी तल। तल खस्दाखेरि चाहिँ गाडी चाहिँ माथि फर्केको छ, चक्का पनि माथि फर्केको छ। यो इलेक्ट्रिक गाडी हो र यसभित्र कतिजना प्यासेन्जर थियो त्यो एकछिनपछि हामी बताउनेछौँ र कहाँ उपचार भइरहेको छ एकछिनपछि बताउनेछौँ। र हामीले भन्नुपर्ने गर्नुपर्ने कर्तव्यहरू यही नै हो। हामीले गाडी सवारी साधन चलाउँदाखेरि एकदमै ध्यानपूर्वक हामीले गाडी साधन चलाउनुपर्छ र भोलिको दिन यस्तो घटनाहरू हामीले देख्नु नपरोस् भनेर एउटा जनचेतनामूलक पनि भिडियो हो।
र होसियारपूर्वक चलाउनुपर्छ। अलिकतिको मिस्टेकले गर्दाखेरि मान्छेको 20-25 जना मान्छेको ज्यान पनि जान सक्छ र गइ पनि रहेको छ अहिलेसम्म। र भाग्यवास यो चाहिँ यो गाडी चाहिँ यो वालबाट हेर्नुहोस्, यो वालबाट चाहिँ यो वालबाट झरेर चाहिँ तल्लो स्टेपमा झरेर घरले अड्काएको छ। दर्शकबिन, यो घर यहाँ नभइदिएको भए यो गाडी एकैचोटि कहाँ जान्थ्यो हेर्नुहोस्, नदीमा जान्थ्यो। यो नदी तपाईँले देखिराख्नु भएको छ, यो नदीमा पुग्थ्यो यो गाडी। र गाडी पनि गाडीभित्रको यात्रु सबै नदीभित्र पसेपछि त बाँच्ने कुनै उपाय छैन। त्यही भएर एउटा म के कुरा गर्न चाहन्छु भने, के भन्न चाहन्छु भने, हाम्रो देश नेपालमा चाहिँ हामीले वृक्षारोपणको अति नै जरुरी छ। यी हेर्नुहोस् त, सबै डाँडा काँडा हेर्नुहोस्, यहाँ कुनै पनि ठुलो रुख छैन। यता जङ्गल हेर्नुहोस्, जङ्गलतिर पनि कुनै ठुलो रुख छैन, सबै माटो मात्रै देखिरहेको छ। दर्शकबिन, हामीले यस ठाउँमा वृक्षारोपण गऱ्यौँ भने, गाडी भिरको बाटोमा वृक्षारोपण गऱ्यौँ भने पक्कै पनि त्यो ठुल्ठुलो रुख भएपछि गाडी झरेको अवस्थामा त्यो रुखहरूले पनि अड्काएर मान्छेको ज्यान बचाउन सक्छ, मान्छेको ज्यान बच्न सक्छ। तर हाम्रो नेपालमा कस्तो छ भने कसरी रुख बिरुवा चोरी गर्ने, तस्करी गर्ने, बेच्ने त्यस्तो खालको बुद्धि छ। सबै त भन्दिनँ, धेरै त्यस्तो अधिकांश त्यस्तो मान्छे भएको कारणले गर्दा वृक्षारोपण बोट बिरुवाहरू तहस नहस भएको छ। दर्शकबिन, वृक्षारोपणहरू सबै काटेर पैसाकै लागि, एउटा पैसाकै लागि बाँच्नुको लागि चाहिँ त्यस्तोसम्म गरेको छ। तर बाँच्ने उपाय, पैसा कमाउने उपाय, भात खाने उपाय, विभिन्न उपाय छ गर्यो भने। तर यसरी रुख काटेर वनमा हेर्नुहोस्, वनमा जुन डढेरो लगाएर जङ्गल तहस नहस भइरहेको छ, बोट बिरुवाहरू सबै तहस नहस भइरहेको छ, मसिनो आउने बोट बिरुवाहरू सबै तहस नहस भइरहेको छ। कसरी? यो सबै आगो लागेको कारणले, मान्छे नै शैतान भूत भएको कारणले गर्दाखेरि र अहिले यो दुःखहरू खेपिराख्नु परेको छ, यो दुःखहरू भोगिराख्नु परेको छ। अहिले हेर्नुहोस् यहाँनिर यो घर नभएको भए कहाँ पुग्थ्यो होला। यो घरको कारणले गर्दा, यो घर भएको कारणले आज यहाँ यो गाडीमा बस्ने यात्रुहरूको ज्यान बचेको छ। र यहाँ यो घरको ठाउँमा रुखहरू भइदिए पनि, रुखहरू भएको भए पनि यो गाडीले पक्कै पनि एउटा रोक्थ्यो, छेक्थ्यो। तर यो घर पनि भाग्यवास यात्रुहरूको हामी उहाँहरूको ज्यान बचेकोमा शुभकामना पनि दिन चाहन्छौँ उहाँहरूको नयाँ जिन्दगीको लागि। अहिले नयाँ जिन्दगी पाएको छ उहाँहरूले। आखिर यो घर नभएको भए हेर्नुहोस्, अघि पनि भनिसकेँ मैले, आखिर यो घर नभएको भए यो तल, यो घरदेखि तल त एउटा ओह्रालो ओह्रालो भिर छ, पल्टिँदै पल्टिँदै खोलामा जान्थ्यो, नदीमा जान्थ्यो। दर्शक पनि हेर्नुहोस्। त्यही कारणले हामीले सोच्नुपर्ने गर्नुपर्ने अझै धेरै छ। हामीले अहिले गरिराख्यौँ भने हाम्रो पुस्तौँ पुस्ता, हाम्रो छोरा नातिहरूको पालामा उहाँहरूको ज्यान बच्छ। त्यही कारणले हामीले वृक्षारोपण यो रोडको छेउछेउमा, यो रोडको देखिराख्नु भएको छ, यो रोडको छेउछेउतिर सबैतिर एकदम वृक्षारोपण ठुल्ठुलो हुने रुखहरू रोप्यौँ भने हाम्रा छोरा नातिको पालामा एक्सिडेन्टबाट पनि धेरैको ज्यान बच्न सक्छ। किनकि पल्टिँदै गरेको गाडी त रुखमाथि चाहिँ अड्किएपछि नदीमा खस्न पनि पाउँदैन, त्यो रुखले छेक्छ। त्यही कारणले हामीले जति पनि यहाँ घर नजिक छौँ, यहाँका समाज, यहाँका टोल सबै मिलेर, यहाँका गाउँ सबै मिलेर चाहिँ हामीले यहाँ वृक्षारोपणहरू ठाउँ ठाउँ हामीले आफ्नो आफ्नो एरियामा, आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो गाउँमा होइन, आफ्नो आफ्नो ठाउँतिर चाहिँ सबै मिलेर चाहिँ हामीले वृक्षारोपण गऱ्यौँ भने भिरहरू भत्किँदैन। पानी पर्दाखेरि त्यो माटोहरूलाई चाहिँ रुखले छेक्छ र भिरहरू त्यो माटो पानीले बगाएर लाँदैन र पहिरो जानुबाट बच्न सकिन्छ र यी यस्तो दुर्घटनाबाट बच्न सकिन्छ। त्यही कारणले सबै मिली हामीले यो वृक्षारोपण चाहिँ गरौँ भन्ने हाम्रो सबैको कुरा हो। र हामीले टाढाबाट आएर टाढा ठाउँमा त रोप्न पक्कै पनि त्यो सम्भव हुँदैन। तर यो गाडी यो उता परिरहेको छ गाडी, यो गाडीको छेउछाउ यहाँ घरहरू हुनुहुन्छ, यहाँ धेरैजना यो गाउँ टोल विकासले सबैले चाहिँ यहाँनिर चाहिँ मिलेर चाहिँ यो एरियामा उहाँहरूले वृक्षारोपण यो ठाउँमा गर्नुभयो भने यहाँ पहिरो जानुबाट बच्छ। दर्शक पनि यो दृश्यमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो रुख बिरुवा नभएको कारणले गर्दाखेरि यो पहिरो गएको हो।
यसमा ठुल्ठुलो रुख भएको भए यस्तो पहिरो पनि जान्न थियो। यो हेर्नुहोस्, यो पानी पऱ्यो भने यो माटो सबै बगाउँछ, यसलाई रोकथाम गर्ने केही पनि छैन। यहाँ रुखहरू भइदिएको भए त्यो रुखले रोकथाम गर्थ्यो। दर्शकबिन हेर्नुहोस्, त्यही कारणले गर्दा यो भिडियो सक्दो सेयर गर्नुहोला र सचेत हौँ। हाम्रो पालामा त पक्कै पनि हुँदैन होला, हाम्रो पालामा त त्यो रुखहरू बढ्दैन होला, ठुलो हुँदैन होला, रोकथाम हाम्रो पालामा हुँदैन होला। तैपनि त्यति गरियो भने हाम्रो भविष्यमा हाम्रो छोरा नाति पनातिहरूको पालामा चाहिँ हामीले पक्कै पनि यसले गर्दाखेरि हाम्रो नाति पनातिहरूको जीवन बच्न सक्छ। हेर्नुहोस् है, हाम्रो जीवन बच्न सक्छ। त्यही कारणले हामीले पक्कै पनि आजैदेखि यो हामीले काम गर्न थाल्यौँ भने, आजैबाट हामीले हातेमालो गर्न थाल्यौँ भने पक्कै पनि यो सम्भव पक्कै पनि हुन्छ। त्यही कारणले एउटा जनचेतनाको लागि, मान्छेलाई जनचेतनाको लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला। र जति पनि बुद्धिजीवीहरूले यो सन्देश दिनु होला नबुझ्नेहरूलाई भन्ने मेरो धारणा हो, मेरो मनको कुरा हो, मेरो जिज्ञासा हो। र तपाईँहरू त बुझ्नेले त बुझिहाल्नुहुन्छ, नबुझ्नेले त अब थाहा हुँदैन, उहाँहरूलाई बुझाउँ होइन। नबुझेकै कारणले गर्दाखेरि यस्तो रुखहरू, यस्तो बोट बिरुवाहरू सबै मासिएको छ। अहिले हामीले यो भोग्नु परिरहेको छ, यो कष्ट, यो दुःख भोग्नु परिरहेको छ। त्यही कारणले गर्दाखेरि नबुझेकै कारणले गर्दाखेरि वन जङ्गलहरू तहस नहस पारिरहेको छ, वन जङ्गलहरूमा डढेलो लगाइरहेको छ, रुख बिरुवाहरू काटिरहेको छ। यसरी रुख बिरुवाहरू काटेपछि यस्तो खाली माटो मात्रै भएको कारणले गर्दाखेरि पहिरोहरू गइरहेको छ, पहिरोले मान्छे पुरिरहेको छ। अस्तिको घटना ताप्लेजुङमा हेर्नुहोस्, त्यो हिलोमा पसेर हिलोबाट मान्छे निकालिरहेको तपाईँले दृश्यमा देख्नुभएको छ। के कारणले गर्दाखेरि त त्यही रुख बिरुवा सबै काटेको कारणले गर्दाखेरि, रुख बिरुवा सबै तहस नहस गरेको कारणले गर्दाखेरि यस्ता ज्ञान नभएको मान्छेहरू छन् धेरै। त्यस कारणले गर्दाखेरि बुद्धिजीवीहरूले चाहिँ यस्तो सन्देश, यस्तो जानकारी दियो भने पक्कै पनि उहाँहरूले बुझ्छ भन्ने मेरो कुरा हो। दर्शकवृन्द, अब हेर्नुहोस्, अब यहाँ यो दृश्यमा देखाउने यहाँ हेर्नुहोस्, यो गाडी उतार्न परिरहेको छ। यहाँ जेसिबी भर्खर भर्खरै दुर्घटना भएको हो यो। यहाँनिर जेसिबी आएर चाहिँ जेसिबीले चाहिँ यहाँनिर निकाल्न लागेको छ। यो जुन एलेट्रिक गाडी जुन माथि एउटा साङ्लो लगाएर उभि गाडी बाँधिरहेको छ, हो त्यहाँ चाहिँ ब्याट्री छ। त्यो ठुलो ब्याट्री देखिसकेपछि चाहिँ यो इलेक्ट्रिक गाडी हो भन्ने मलाई भयो, थाहा भयो। यो इलेक्ट्रिक गाडी चाहिँ यस्तो डिलबाट खसेको छ। हेर्नुहोस्, यो घर नभएको भए, घरमा नअड्किएको भए पक्कै पनि यो गाडी पल्टिँदै पल्टिँदै तल नदीसम्म जान सक्थ्यो र ती प्यासेन्जरहरूको चाहिँ ज्यान जान सक्थ्यो। बहिनी यहाँ बस्नु त अलिकति तपाईँले सोध्छु ल, यो गाडी कतिखेर पल्टेको हो?
म त घरमा थिइनँ, म त घरमा।
हाँ, कहाँ हो तपाईँको घर?
यही हो
यहाँ आउनु त। यो गाडी भएको घर हो तपाईँको? यही हो, अलिकति आउनु न दर्शक।
यो मामा ल, अनि पल्लो चाहिँ हाम्रो घर,
अँ ए, अनि यो पल्टेको थाहा भएन है? यो कुन ठाउँ हो यो?
यो लेगुवा।
लेगुवा।
हजुर,
यो कहाँबाट आउँदै गयो गाडीको थाहा छ तपाईँलाई?
धरानबाट भोजपुर जाँदै गरेको थिएँ।
धरानबाट भोजपुर जाँदै गरेको। अलिक ठुलो बोलिदिनु ल। धरानबाट भोजपुर जाँदै गरेको गाडी, यसमा प्यासेन्जर कतिजना थियो अरे?
त्यो त मलाई खासै केही थाहा नै छैन।
थाहा छैन है, केही थाहा छैन। यो कसको घर अरे ठ्याक्कै, तपाईँको कि मामाला अरे?
मामा ल,
ए मामाला हो। उहाँहरू कहाँ हुनुहुन्छ? मामा माइजू को को हुनुहुन्छ?
मामा माइजू घरमा हुनुहुन्छ, बुवा आमा मात्रै हुनुहुन्छ यहाँ चाहिँ अहिले।
घरमा हुनुहुन्छ? हजुर, कहाँ हुनुहुन्छ बुवा आमा?
बुवा आमा मात्रै हुनुहुन्छ यहाँ, यतै घरमा हुनुहुन्छ,
यो गाडी पल्टेको उहाँलाई थाहा छ? कतिखेर पल्टेको, कतिजना मान्छे थियो सबै थाहा छ?
थाहा छ होला।
कहाँ हुनुहुन्छ हेर्नु त। अब हामी यी बहिनीको मामाला घर भनेर उहाँले भन्नुभएको छ र यी बहिनीको मामा बाजे बोजू को हुनुहुन्छ, आएपछि चाहिँ म उहाँसँग कुराकानी गर्नेछु। यो गाडी चाहिँ धरानबाट भोजपुर जाँदै गरेको भनेर यी बहिनीले खुलाएकी छिन् भने लेगुवा भन्ने ठाउँमा चाहिँ यो गाडी दुर्घटना हुन पुगेको हो। अब कतिजना प्यासेन्जर थियो र कतिजना घाइते भयो र ड्राइभर के भयो भन्ने विषयमा हामी सबै यहाँ जानकारी दिनेछौँ र बहिनी एकछिनपछि बहिनी आएपछि हामी सबै कुराकानी गर्नेछौँ। दर्शक पनि भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। र हामी चाहिँ एउटा विशेष कामले गर्दाखेरि भोजपुर जाँदै गर्दा यो बाटोमा अचानक यस्तो दृश्य देखिसकेपछि हामीले चाहिँ यो समाचार प्रसारण गरिरहेका छौँ। र दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सम्पूर्णले सेयर गरिदिनु होला। र यस्तै हामी हिँड्दाखेरि अब अहिले अस्ति पनि मैले भनेको थिएँ एउटा भिडियोमा, बर्खाको टाइम छ, बाटो अप्ठ्यारो छ, पहाडको बाटो हिँड्दाखेरि एकदमै होसियारपूर्वक हिँड्नु होला र होस गर्नुहोला, किनकि हामी ड्राइभरले धेरैजना प्यासेन्जर बोकेको छौँ, उहाँहरूको जिन्दगी ड्राइभरको हातमा हुन्छ। त्यही कारणले गर्दाखेरि धेरै चाहिँ जाँडरक्सी मादक पदार्थ सेवन गरेर पनि सवारी साधन चलाउने गर्छ। त्यस्तो नगरिदिनु होला, किनकि एउटा जिम्मेवार बोकेर हिँडेको हुन्छौँ, किनकि धेरैजनाको ज्यान ड्राइभरको हातमा राखेर हिँडेको हुन्छौँ, किनकि त्यस्तो जुन भिडबाट नदीतिर खस्यो भने ती प्यासेन्जरहरूको ज्यान जान्छ, पक्कै पनि ज्यान जान्छ। त्यही कारणले गर्दाखेरि आफू पनि सुरक्षा हौँ र अर्को प्यासेन्जरको पनि सुरक्षा गरौँ भन्ने मेरो कुरा हो। दर्शकवृन्द, अब एकछिनपछि म निरन्तर फलोअप गर्दै गर्नु होला। एकछिनपछि म फेरि कुराकानी गर्नेछु ती बहिनीको बाजे बोजू मामा आएपछि, र यहाँ प्यासेन्जर कति थियो र कतिजना घाइते भयो भन्ने विषयमा म कुराकानी गर्छु।